नमस्ते साथीहरू, आजभोलि प्राय सबैजसोले फेसबुक प्रयोग गरिरहेका हुन्छन्। तपाईँ पनि फेसबुक पक्कै चलाउनुहुन्छ। फेसबुक चलाउने क्रममा तपाईलाई कुनै पनि भिडियो मन पर्यो अथवा तपाईको साथी वा अरू कसैले फेसबुक मेसेन्जरमा भिडियो अथवा अडियो पठाउनु भयो र त्यसलाई डाउनलोड गरेर आफ्नो कम्प्युटरमा सेभ गरिराख्न चाहनुहुन्छ भने आज म यो भिडियोमा कुनै सफ्टवेयर एप्लिकेसन अथवा अनलाइन टुल बिना नै फेसबुक वा फेसबुक मेसेन्जरको ती भिडियोहरूलाई आफ्नो कम्प्युटरमा कसरी सजिलैसँग सेभ गर्न सक्छौँ भन्ने कुराको जानकारी गराउनेछु। यदि तपाईँ पनि यस बारेमा जान्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीहरू, विषयवस्तुतिर लाग्नुभन्दा पहिला यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै खालका उपयोगी भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै छेउमै रहेको बेल आइकनलाई पनि दबाए नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरलाई मिल्नेछ। नमस्ते, म याम थापा, IT Guru Nepal YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँ कुनै पनि वेब ब्राउजरबाट आफ्नो फेसबुक प्रोफाइलमा लगइन गर्नुहोला र डाउनलोड गर्न चाहेको भिडियो छान्नुहोला। मलाई एकजना साथीले मेसेन्जरमा एउटा भिडियो पठाउनु भएको छ र यसलाई डाउनलोड गरेर मेरो कम्प्युटरमा सेभ गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, कहीँ कतै डाउनलोड गर्ने अप्सन छैन, तर एउटा सानो ट्रिक लगायौँ भने भिडियोलाई सजिलैसँग सेभ गर्न सक्छौँ। कुनै एप अथवा सफ्टवेयरको आवश्यक पर्दैन। अब तपाईँले पनि आफूले सेभ गर्न चाहेको भिडियो सिलेक्ट गर्नुहोला। त्यसपछि भिडियो प्ले गर्नुहोस् र भिडियोलाई पज गर्नुहोस्। त्यसपछि यो भिडियोमा यसरी राइट क्लिक गर्नुहोस् र सो भिडियो युआरएल सिलेक्ट गर्नुहोस् र त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले भिडियोको युआरएल देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ युआरएलमा एकपटक क्लिक गरेर अल सिलेक्ट गर्नुहोस्। त्यसपछि राइट क्लिक गरेर युआरएल कपी गर्नुहोला। त्यसपछि एउटा नयाँ ट्याब खोल्नुहोस् र त्यो कपी गरेको युआरएललाई यहाँ पेस्ट गर्नुहोस्, तर इन्टर प्रेस नगर्नुहोला। युआरएल पेस्ट गरिसकेपछि एड्रेस बारको युआरएलमा जानुहोला। यहाँ एउटा सामान्य ट्रिक लगाउनु पर्ने हुन्छ। यो युआरएलमा डब्लुडब्लुडब्लु को ठाउँमा एमबेसिक टाइप गर्नुहोला। त्यसपछि इन्टर प्रेस गर्नुहोला। त्यसपछि सेम भिडियो मोबाइल इन्टरफेसमा तपाईको कम्प्युटरमा खुल्नेछ। भिडियोमा राइट क्लिक गर्नुहोस्। त्यसपछि open link in new tab select गर्नुहोस्। त्यसपछि भिडियो नयाँ ट्याबमा खुल्नेछ। अब यहाँ सिम्पल भिडियोमा राइट क्लिक गर्नुहोस् र त्यहाँ तपाईले भिडियो सेभ गर्ने अप्सन देख्नुहुनेछ। त्यसपछि भिडियोको नाम दिएर सेभ गर्नुहोस्। अब भिडियो तपाईको कम्प्युटरमा सेभ हुन्छ। आशा छ साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईले फेसबुक अथवा फेसबुक मेसेन्जरका कुनै पनि अडियो अथवा भिडियोलाई आफ्नो कम्प्युटरमा सजिलैसँग बिना सफ्टवेयर सेभ गरेर राख्न सक्नुहुन्छ। यदि यो भिडियो तपाईलाई मन परेमा प्लिज लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। भिडियो सम्बन्धी कुनै क्वेसन अथवा जिज्ञासा भएमा कमेन्ट बक्समा अवश्य कमेन्ट लेख्नुहोला। साथै यो भिडियो तपाईको लागि उपयोगी भएमा आफ्ना साथीहरूमाझ पनि अवश्य सेयर गर्न नबिर्सिनुहोला। साथीहरू, फेरि अर्को यस्तै उपयोगी भिडियो लिएर तपाईहरूमाझ उपस्थित हुने नै छु। फेसबुक सम्बन्धी यो सानो भिडियो आजलाई यति नै। अन्त्यमा आफ्नो अमूल्य समय खर्च गरेर भिडियो हेरिदिनु भएकोमा सबैजनालाई हार्दिक धन्यवाद।